र यो ढाँचामा अब हामी आइसकेपछि कक्षा शिक्षकले सबभन्दा पहिला पढाउने काम गर्छन्। विद्यार्थीलाई के छ पाठ्यक्रम अनुसार पढाउने काम पहिला शिक्षकले गर्छन्। पढाइसकेपछि विद्यार्थीले बुझे कि बुझेन अन्तर्क्रिया गर्ने, बुझेका छैनन् भन्ने लाग्यो भने फेरि त्यसलाई बुझाइदिने, सबलीकरण गर्ने र अन्तिममा विद्यार्थीलाई ल अब तिमीहरूले यो पाठको यो विषय अथवा यो खण्डमा यस्तो काम गरेर आऊ भनेर गृह कार्य दिने काम गरिन्छ। त यहाँनिर हामीहरूले बुझ्नु पर्यो के भने कक्षा शिक्षण पद्धति भनेको अहिले हाम्रा विद्यालयमा जसरी शिक्षकले पढाउँदै आएका छन् त्यही ढाँचा कक्षा शिक्षण पद्धति हो। यसलाई परम्परागत ढाँचा पनि भनिन्छ। यो भनेको के हो भने पाठ्यक्रममा जे छ पहिला शिक्षकले पढाइदिनुपर्छ, व्याख्या विश्लेषण गरिदिनुपर्छ, विद्यार्थीलाई बुझाइदिनुपर्छ, बुझ्न सके कि सकेन जाँच्नुपर्छ, नसकेको भए सबलीकरण त्यति बेलै गर्नुपर्छ र सकेसम्म न्यूनतम सिकाइ चाहिँ पुरा गर्नुपर्छ र अन्तमा विद्यार्थीलाई अभ्यासका रूपमा गृह कार्य दिनुपर्छ भन्ने मान्यता परम्परागत पद्धति वा कक्षा शिक्षण पद्धति हो। अब यसको ठिक विपरीत फ्लिप्ड क्लासरुम मोडलको कुरा गर्छ। यो पनि कक्षा शिक्षण पद्धतिभित्रकै कुरा हो। यो फ्लिप्ड क्लासरुम चाहिँ परम्परागत होइन, आधुनिक भनेर बुझिन्छ। यसमा ठिक यो परम्परागत पद्धतिको उल्टो स्वरूपमा हुन्छ। पहिला विद्यार्थीलाई गृह कार्य दिइन्छ, भोलि पढाइ हुने पाठ आजै उनीहरूलाई गृह कार्यको रूपमा दिइन्छ। विद्यार्थीले पढ्छन्, त्यसको बारेमा आफै उत्तर खोज्छन्, समस्या समाधान गर्ने प्रयत्न गर्छन्, जे कार्य दिएको छ त्यो सबै काम गर्ने प्रयत्न गर्छन्। अब त्यो गर्ने क्रममा भोलिपल्ट विद्यार्थीहरू क्लासमा आउँछन् र उनीहरूले के के काम दिएको थियो हिजो त्यसको बारेमा बेली विस्तार लाउँछ, कोही लेखेर कोही मौखिक रूपमा, अब कसरी भनेको छ त्यो दुवै ढाँचामा हुन सक्छ। अब त्यसो गर्दा विद्यार्थीले के के सिक्न बाँकी रह्यो भनेर शिक्षकले सँगसँगै मूल्याङ्कन गरिराखेको छ। अनि त्यसको आधारमा विद्यार्थीले जे सिके भन्ने लागेको छ, सिकेका कुरा त्यहाँ फेरि थप सिकाइने काम गरिँदैन। जुन जुन विषय, जुन जुन क्षेत्र, जुन जुन कार्य उनीहरूलाई कठिन भयो, असुविधा भयो, सङ्घर्ष गर्नु पर्यो, बुझेनन्, त्यो क्षेत्रका विषयलाई मात्रै अब कक्षामा शिक्षण गर्छ शिक्षक। विद्यार्थीले नबुझेका नजानेका क्षेत्रमा मात्रै शिक्षकले शिक्षण गरिदिने काम गर्छ र अन्तमा त्यो शिक्षण गरिसकेपछि अब चाहिँ बुझे कि बुझेन फेरि जाँच्ने काम गर्छ, नबुझेको भए बुझाइदिने काम गर्छ। त्यो तरिकालाई हामी फ्लिप मोडल भनेर भन्छौँ। पहिला गृह कार्य, अन्तर्क्रिया, शिक्षण र शिक्षण मूल्याङ्कन। तर परम्परागत पद्धतिमा पहिला शिक्षण, अन्तिममा गृह कार्य गर्ने कार्य तिनै हो। परम्परागत शिक्षण पद्धतिमा विद्यार्थीले जानेका पनि पढाइन्छ, नजानेका पनि पढाइन्छ। तर फ्लिप्ड मोडलमा पहिला विद्यार्थी स्वयंलाई गर्न दिइन्छ, विद्यार्थीले नसकेका क्षेत्रमा मात्रै शिक्षकले सहयोग गर्छ। त पहिलो भनेको परम्परागत पद्धति भनेको शिक्षण पद्धति रहेछ, दोस्रो पद्धति भनेको सहजीकरण पद्धति रहेछ। यो कुरा हामीहरूले बुझ्नु पर्यो। र अस्ति हामीहरूलाई यो फ्लिप मोडलको सोधेको थियो प्रासलाई, ख्याल गर्नु होला। त्यही भएर यो तपाईँहरूलाई सोध्दैन भन्ने कुरा होइन, सोध्न सक्छ, तर यसको ढाँचा यही हो। अब अर्को छ प्रब्लम बेस्ड टिचिङ। यो भनेको चाहिँ समस्यामा आधारित शिक्षणको कुरा गरेको। समस्यामा आधारित शिक्षण झट्ट हेर्दा यो फ्लिप मोडल जस्तो देखिन्छ, तर होइन, फरक छ। यसमा के हुन्छ भने यो चाहिँ सबभन्दा आधुनिक पद्धति भनेर अहिले ल्याइन्छ। यो थोर्नडाइकको सिद्धान्त ट्रायल एन्ड इरर पनि हो, अनि कोहलरको अन्तर्दृष्टि सिकाइहरू पनि हुन्। पछिल्ला सिकाइ सिद्धान्तहरू सबै यसैमा आधारित छन्। त त्यसो हो भने यसमा के गर्छ भने विद्यार्थीको योग्यता, क्षमता, स्तर अनुसारका विद्यार्थीलाई समस्या दिइन्छ, समाधान गर्न उनीहरूलाई स्वतन्त्र रूपमा छोडिन्छ, उनीहरूले समस्या समाधान गर्ने हो। अब यहाँनिर एउटा कुरा चाहिँ के हो भने विषय केन्द्रित भएर समस्या दिइन्छ, जथाभावी दिन पाइँदैन। र त्यो विद्यार्थीले जुन समस्या समाधान गर्दैछ त्यसमा शिक्षकले सामान्य सहयोग गर्छ, अन्य सहयोग सबै विद्यार्थी स्वयंले गर्नुपर्छ। र यो किसिमले उसले अन्तिममा जुन समस्या समाधान गर्न सकेन भने त्यति बेला शिक्षकको मद्दत लिइन्छ, अन्यथा शिक्षकको मद्दत लिइँदैन। यस्तो सिकाइलाई समस्यामा आधारित सिकाइ भनिन्छ। यो भनेको आधुनिक पद्धति हो। विद्यार्थीको क्षमता, स्तर, रुचि अनुसारका समस्या दिइन्छ र विद्यार्थी स्वयंलाई समस्या समाधान गर्न लगाइन्छ। यसको मुख्य उद्देश्य के हो त? कुनै पनि समस्या समाधानका एकल तरिका हुँदैन, त्यहाँ बहुल तरिका हुन्छ, धेरैवटा तरिका हुन्छ। शिक्षकले सिकाएको तरिका मात्रै उपयोगी र अन्य तरिका अनुपयोगी भन्ने हुँदैन। विद्यार्थीसँग पनि समस्या समाधानका उत्कृष्ट तरिका हुन सक्छन्, तरिका समस्या समाधान गर्ने विभिन्न ढाँचाहरू हुन सक्छन्। यसले मूलत विद्यार्थीलाई इनोभेसनतर्फ, सृजनशीलतातर्फ उन्मुख गराउँछ। त्यही भएर समस्यामा आधारित सिकाइलाई व्यवहारोपयोगी सिकाइ पनि भनिन्छ, दैनिक जीवनमा उपयोग गर्न सकिने सिकाइ पनि भनिन्छ, सैद्धान्तिक ज्ञानलाई दैनिक जीवनमा उपयोग गर्ने अभ्यासका रूपमा पनि यसलाई लिइन्छ। र त्यो भएर समस्यामा आधारित सिकाइ, प्रब्लम बेस्ड टिचिङ आजको दिनमा यो निकै लोकप्रिय हुँदै गएको छ। हामी कहाँ पनि धेरै जसो केही बोर्डिङ स्कुलहरूले यो ढाँचा अवलम्बन गरेका छन्। जस्तो युलनेस स्कुल भनेर तपाईँले सुन्नु भएको छ, यही ढाँचामा उनीहरूले सिकाउँछ। अब तेस्रो ढाँचा भनेको चाहिँ ब्लेन्डेड। ब्लेन्डेड भनेको चाहिँ मिसाउनु, मिसाउनुलाई ब्लेन्ड भनेको। त्यो भनेको केही समय विद्यार्थी कक्षामा आएर पढ्ने भए, शिक्षकसँग प्रत्यक्ष पढ्ने भए, केही समय विद्यार्थी परियोजना कार्य, फिल्ड कार्य, केस स्टडी गर्न फिल्डमा जाने भए, कक्षामा नआइकन पनि सिक्ने भए, केही समय अनलाइनबाट पनि सिक्ने भए, यो सबै चिजलाई मिसाएर सिक्ने जतिवटा तरिकाहरू छन् त्यो सबैलाई सँगसँगै प्रयोग गर्ने कार्यलाई हामी मिश्रित शिक्षण भनेर भन्छौँ। यो भनेको फेरि पनि मैले भन्छु, विद्यार्थीहरू कहिले कक्षामा उपस्थित भएर शिक्षकसँग प्रत्यक्ष सिक्ने भए, कहिलेकाहीँ घरमै बसेर परियोजना कार्य गर्ने भए, कहिलेकाहीँ फिल्डमा गएर क्षेत्र भ्रमणमा गएर सिक्ने भए, त यो सबै ढाँचालाई मिसाएर गरिने मिश्रित ढाँचा हो। अहिले हामी कहाँ पनि यो मिश्रित ढाँचा निकै पपुलर छ। सामुदायिक विद्यालयहरूमा पनि परियोजना कार्य दिने क्रम बढेको छ। क्षेत्र भ्रमण, शैक्षिक भ्रमण भनेर लाने गरिएको छ। मामला अध्ययनका रूपमा उनीहरूलाई कार्य गर्न दिने गरिएको छ त अनि कक्षामा पढाउने पनि गरिएको छ। तर हामी कहाँ यो प्रयोग एकदमै कम छ, एकदमै कम, नगण्य हो। हुनुपर्थ्यो के भने आधा जस्तो समय विद्यार्थी स्कुलमा बसेर सिक्नु पर्यो, आधा जस्तो समय चाहिँ विद्यार्थी स्वतन्त्र रूपमा सिक्न पाउनु पर्यो। त्यस्तो चाहिँ भएको छैन। तथापि यो ब्लेन्डेड भनेको ती जे जति सम्भावना छन् सबैलाई प्रयोग गर्ने, ती सबैका अवसर उपलब्ध गराउने र विद्यार्थीलाई सिक्ने प्रशस्त अवसर दिलाउने विधि यो ब्लेन्डेड हो। अर्को छ वर्क बेस्ड टिचिङ। यो भनेको कार्यमा आधारित शिक्षण। यो चाहिँ हामी कहाँ अहिले यो पनि प्रचलनमा छ। जस्तो सिटिभिटीले जुन डिप्लोमा कार्यहरू सञ्चालन गर्दै आएको छ, स्कुलमा चलाउँदै आएको छ, यसैमा आधारित हो। काम गर्दै सिक्दै जाने भन्ने कुरा हो, कमाउँदै सिक्ने यसैमा आधारित हो। जस्तो त्यहाँनिर हेल्थ असिस्टेन्टको पढाइ हुन्छ, नर्सिङको पढाइ हुन्छ। 2 वर्ष उनीहरूले के गर्छन्, क्लासमा पढ्छ। त 1 वर्ष उनीहरूले के गर्छन्, इन्टर्नसिप गर्न जान्छ 1 वर्ष। त्यसलाई हामी कार्यमा आधारित टिचिङ भन्छौँ। त्यो भनेको उनीहरूले जे सैद्धान्तिक ज्ञान प्राप्त गरे त्यो ज्ञानको परीक्षण पनि स्वयं विद्यार्थीले त्यही समयमै गर्न पाउने अवसरलाई हामी कार्यमा आधारित शिक्षण भन्छौँ।
त यो चारवटा तरिकाबाट शिक्षा चाहिँ प्रदान गरिँदो रहेछ, चाहे औपचारिकको होस् चाहे अनौपचारिक। अब यहाँनिर मूलत यी जे कुरा गरे पनि यी भन्दै गरेका चारैवटा कुरा दुईटासँग सम्बन्धित गर्छ, एउटा प्रत्यक्ष, अर्को अप्रत्यक्ष। परम्परागत पद्धति भनेकै प्रत्यक्ष हो, जुन हाम्रो विद्यालयहरूमा सिकाइन्छ ती सबै प्रत्यक्ष पद्धति हुन्। अब अप्रत्यक्ष भनेर चाहिँ हाम्रा जुन सिटिभिटीबाट एक वर्षको जुन इन्टर्नसिप गर्न लगाइन्छ त्यो अप्रत्यक्ष भयो। अर्को हिसाबले तपाईँहरूलाई बुझ्नको लागि परियोजना कार्य, गृह कार्य, केस स्टडी यी सबै अप्रत्यक्ष सिकाइका मोडल हुन्, प्रत्यक्ष होइन। जहाँ शिक्षकको प्रत्यक्ष भूमिका हुन्छ प्रत्यक्ष, जहाँ शिक्षकको प्रत्यक्ष भूमिका हुँदैन त्यो अप्रत्यक्ष सिकाइ मोडल भयो। यति कुरा बुझिसकेपछि त्यो दुइटैलाई मिसाइन्छ भने मिश्रित अर्थात् ब्लेन्डेड, र उनीहरूले जे पढेका छन्, जे पढे, जे सिके त्यही कुरालाई दैनिक व्यवहारमा प्रयोग गर्ने गरी लगाइन्छ भने त्यो चाहिँ कार्य आधारित शिक्षा। त यो मूलत चारवटा तरिकाबाट विद्यार्थीलाई सिकाउने काम गरिँदो रहेछ। अब यति कुरा गरिसकेपछि हामीहरूले यो युनिटको धेरै खण्ड सक्यौँ, तर यति भन्दैमा अब परीक्षामा सोध्न सक्ने थोरै कोर्सभन्दा बाहिर जानु पर्यो। त्यो भनेको जस्तो उदाहरणको लागि गणित शिक्षाको सुरुवातकर्ता पाइथागोरस भनेर चिनिन्छ। शिक्षामा वैज्ञानिक चिन्तन कसले ल्यायो भन्दा हर्बर्ट स्पेन्सरको कुरा आउँछ। अब बाल केन्द्रित वा व्यावहारिक शिक्षाको अवधारणा कसले ल्याए? फ्रोबेल। शारीरिक र सङ्गीत शिक्षाको अवधारणा, शारीरिक शिक्षा र सङ्गीत शिक्षाको अवधारणा कसले ल्यायो? प्लेटो। जस्ता यी कुराहरू तपाईँहरूले हेर्नुपर्छ। समाजवादी शिक्षा, अहिले जुन कार्ल मार्क्सको कुरा छ, अधिकांश राजनीतिक दलहरूले समाजवाद समाजवाद भन्छन्, यही धारणा हो। त्यही भएर यहाँनिर हेर्नुहोस् है, डायलग अथवा छलफल अथवा वाद विवाद प्लेटो, डाइलेक्टिक कुराकानी त्यो चाहिँ सुकरात, त्यसलाई हामी वार्तालाप भन्छौँ, डाइलेक्टिक। यो कुरा बिर्सिनु भएन। त्यस्तै यहाँनिर आगमन र निगमन विधिको पहिलो प्रयोगकर्ता अरस्तु, हामीले यहाँनिर यो कुरा बिर्सिनु भएन। यहाँ तपाईँहरूलाई दिएको छ जस्तो आदर्श राज्यको परिकल्पनाकार प्लेटो, नेपालको पहिलो शिक्षा सचिव जगत बहादुर सिंह, त्यस्तै पहिलो महिला प्रधानाध्यापक अङ्गुर बाबा जोशी, पहिलो महिला शिक्षक शिवदेवी श्रेष्ठ। यहाँ अरू कुरा किन राखिएको भन्दा अरू जति पाइन्छ, जस्तो नेपालमा पहिलो शिक्षकको गरुड ध्वज राजा, पहिलो प्रधानाध्यापक को त मिस्टर कनिङ। यो हामीहरूले शिक्षाको इतिहास पढ्दाखेरि ती कुराहरू आउँछ, तर यी कुराहरू छुट्छन्। त्यही भएर तपाईँहरूले यहाँ दिएका यी कुराहरू हेर्नुभयो भने तपाईँहरूलाई परीक्षामा सहजता महसुस हुन्छ। सोध्यो भने त गर्नुपर्ने हुन्छ। अब हामीहरूले यहाँ हेऱ्यौँ, विद्यालयको पहिलो प्रधानाध्यापक नेपाली नागरिक मध्येबाट को त भन्दा सरदार रुद्रराज पाण्डे। त्यस्तै पहिलो महिला के अरे पहिलो विद्यालय सुपरिवेक्षक को हो भनेर सोद्धा रोस भन्नु पर्यो। पहिलो निरीक्षक को हो भन्यो भने सूर्यप्रसाद उपाध्याय ढुङ्गेल भन्नु पर्यो। त यो प्रश्न धेरै पटक सोधेको छ। हामीले के भन्छौँ भने पहिलो विद्यालय निरीक्षक को हो भन्दाखेरि मिस्टर रोस भनेर लगाउँछौँ, होइन, यसलाई त सुपरभाइजर भनेर राखेको छ। सुपरिवेक्षक भन्नु र निरीक्षक भन्नु फरक कुरा हो। निरीक्षक भनेको इन्सपेक्टर, इन्सपेक्सन गर्ने काम, निरीक्षण गर्ने काम, त्यसमा प्रशासनिक कार्य बढी हाबी हुन्छ। त्यसले प्रशासनिक ऐन कानुन कार्यान्वयन भयो भएन भन्ने कुरा हेर्छ। त्यही भएर पहिलो निरीक्षक जे भने पनि निरीक्षक भन्ने शब्द आउँदा सूर्यप्रसाद उपाध्याय, सुपरिवेक्षक भन्ने शब्द आउँदाखेरि रोसमा चिन्ह लाउनु पर्छ। तपाईँहरू यहाँ झुकिनु हुँदैन। अब त्यसपछि नेपालको पहिलो परीक्षा नियन्त्रक को हो भनेर सोद्धाखेरि यहाँ धेरै मान्छेहरू अरू अरू कुरा गर्नुहुन्छ, त्यो गर्नु भएन, नन्दराज उप्रेती भन्नु। त्यहाँ किन भरतमणि के अरे अरू आदि अरू नाम गरेको मान्छे आउँछ भन्दा परीक्षा नियन्त्रण कार्यालयको कार्यालय प्रमुखको अगाडिपट्टि कार्यकक्षमा के लेखिएको थियो भने त्यहाँनिर पहिलो परीक्षा नियन्त्रक फलानु, दोस्रो परीक्षा नियन्त्रक फलानु भनेर त्यहाँ लेखिएको थियो। त्यसैलाई आधार मानेर गरे।
तर त्यो लेखिएको आधिकारिकता थिएन। त्यो आधिकारिकता केबाट प्रमाणित हुन्छ? परीक्षा नियन्त्रक भएर कसले काम गर्यो भन्ने कुरा तपाईँको मार्कसिटमा कसले सही गरेको छ त्यो हेर्नु। त्यो भएर आधिकारिक व्यक्ति नन्दराज उप्रेती हो, यो कुरा ख्याल गर्नुहोला। पछि हरमणि आदि भनेर तपाईँहरूले चिन्ह लाउनु भने गलत हुन्छ, त्यो नगर्नुहोला भनेर यो राखियो। यी सबै कुराहरू तपाईँले शिक्षाको इतिहासमा पनि पढ्नुहुन्छ, तर यहाँनिर यसलाई एकै ठाउँ ल्याउनुको कारण के हो भने यी संवेदनशील कुरा हुन् र नछुटोस्, तपाईँको तयारी सहज होस् भन्नको लागि यो ल्याएको। अब थोरै हामीहरूले यहाँनिर अलिकति कोर्सभन्दा बाहिर जानुपर्छ। एउटा एन्ड्रागोजीको कुरा हामीहरूले गरिरहन्छौँ। यो एन्ड्रा शब्द ग्रिक भाषाबाट आएको। एन्ड्रागोजी भन्ने शब्द ग्रिक हो, ल्याटिन होइन। पेडागोजी पनि ग्रिक हो, ल्याटिन होइन। यो कुरा सम्झिनुपर्छ। यस्ता शब्दहरू एकदम थोरै छन् जुन ग्रिकबाट आएका छन्। यहाँनिर ग्रिक र ल्याटिन भन्ने कुरा दुईटा छन्। ग्रिक र ल्याटिनको कथा अब नभन्दा पनि हुन्थ्यो। संक्षेपमा के हो भने ग्रिक भनेको ओरिजिनल फिलोसफी हो, ल्याटिन भनेको पछि परिमार्जित फिलोसफी हो। र ग्रिक भनेको के हो भने त्यति बेला जुन बेला प्लेटो, अरस्तु, सुक्रात जस्ता महान दार्शनिकहरू, त्रिमूर्ति दार्शनिक भनिन्छ यो तीनजनालाई, ती दार्शनिकहरूको बोलबाला भएको बेलामा यी सबै ग्रिकमा थिए। ग्रिस भन्ने देश अहिले पनि छ, उनीहरूको भाषा ग्रिक हो। त्यहाँ उनीहरूले एथेन्समा बसेर यी सबै काम गरे, दर्शनको प्रतिपादन गर्ने, साहित्य प्रतिपादन गर्ने, नियम बनाउने, सिद्धान्त बनाउने, यो काम गरे। यो सबै केमा भयो? ग्रिक भाषा। तर सँगैको अर्को सहर थियो स्पार्टा। स्पार्टाको काम के त? योद्धा मात्रै उत्पादन गर्ने। प्लेटोले चाहिँ आदर्श नागरिक, एउटा योद्धा पनि उत्पादन गर्ने, अनि अर्को कामदार वर्ग, अनि अर्को चाहिँ के अरे दार्शनिक वर्ग, बौद्धिक वर्ग उत्पादन, तीन किसिमको कुरा थियो। पछि स्पार्टाले चाहिँ योद्धा मात्रै, लडाका मात्रै उत्पादन गर्ने नीति दियो। र पछि स्पार्टा र ग्रिकको बिचमा, ग्रिसको बिचमा, एथेन्सको बिचमा युद्ध भयो। युद्ध हुँदाखेरि स्पार्टाले जित्यो। त्यो जितिसकेपछि त्यो सबै जुन आदर्श नागरिक तयार गर्ने ढाँचा थियो, सिद्धान्तहरू थियो, त्यो सबै हटायो। त्यहाँबाट त्यो सबै प्रतिबन्धित भयो। अब त्यो कहाँ गयो त? इटालीमा गयो, छिमेकी राष्ट्र इटालीको रोममा गयो। त रोमनवासीले त्यसको प्रयोग गरे। तिनीहरूको भाषा चाहिँ के थियो? ल्याटिन थियो। अब ग्रिक र ल्याटिन त एउटै थिए। अब ग्रिकमा भएको कुरा ल्याटिनमा ट्रान्सलेट गर्दै उनीहरूले आफ्नो व्यवहार अनुकूल हुने गरी प्रचलन गरे र त्यो ल्याटिनबाट अङ्ग्रेजी भाषामा आयो, किनभने लिपि सहज तरिकाले मिल्ने भयो, सजिलो भयो। जसरी हिन्दीबाट नेपाली आउन सजिलो छ, त्यस्तै ल्याटिनबाट ग्रिकमा जान, के ग्रिकबाट ल्याटिन र ल्याटिनबाट अङ्ग्रेजीमा आउन सहज भयो, ल्याटिनबाट अङ्ग्रेजीमा आउन। त्यही भएर आजको दिनमा अधिकांश अङ्ग्रेजी शब्दहरू ल्याटिनबाट डिराइभड गरिएको छ, ल्याइएका छन्, ल्याटिनबाट आएका छन् अधिकांश शब्द। तर जुन ग्रिकमा बने र जस्ताको तस्तै ल्याटिनमा पनि प्रयोग भयो र अङ्ग्रेजीमा पनि जस्ताको तस्तै आयो, ती चाहिँ ग्रिक हो। त अहिले हामीहरूले यहाँ जुन ग्रिक शब्द भन्छौँ ती ओरिजिनल स्वरूप हुन्। जसरी त्यो प्रतिपादित भएको थियो त्यही स्वरूपमा आजसम्म पनि प्रचलन भएका जति शब्दहरू छन् ती सबै ग्रिक हो। जस्तो फिलोसफी, एन्ड्रागोजी, पेडागोजी, यी सबै ग्रिक। तर अस्ति हामीहरूले पढ्यौँ एडुक्याटम, एडुकेयर, एडुसेयर, एडुको, एडुकेसन, कम्प्युटर, मोटिभेसन जस्ता यी जति शब्दहरू छन् यी सबै कहाँबाट आए त? ल्याटिनबाट। त ल्याटिन भनेको के रहेछ? परिमार्जित स्वरूप रहेछ। हो, यति कुरा चाहिँ हामीहरूले बुझिसकेपछि अब यो एन्ड्रागोजी शब्द कहाँबाट आएको रहेछ? ग्रिक ओरिजिनल स्वरूप, एन्डर प्लस अगोज, यो दुईटा, यो तपाईँले याद गरिरहनु परेन। यसको शाब्दिक अर्थ के त? एन्ड्रागोजीको लिडिङ मेन, लोग्ने मान्छेहरूलाई नेतृत्व गर्नु यसको अर्थ। र यसको पिता भनेर माल्कम नोवेल्सलाई चिनिन्छ। यो कुरा ख्याल गर्नुहोस्, माल्कम नोवेल्सलाई एन्ड्रागोजीका पिता भनेर चिनिन्छ। यो कुरा तपाईँले आउट अफ कोर्स हेर्नु। र हामीहरूले के भनेको थियौँ भने अनौपचारिक शिक्षा शिक्षण गर्ने विधि कुन हो भन्दा हामीहरूले एन्ड्रागोजी भनेका थियौँ। युवा वयस्कहरूलाई शिक्षण गर्ने विधि कुन हो भन्दा पनि एन्ड्रागोजी भनेका थियौँ। कारण यही हो, किनभने 15 वर्षभन्दा माथिका मान्छेहरू यसभित्र सहभागी हुने र यिनीहरूलाई शिक्षण गर्ने विधिको रूपमा यो एन्ड्रागोजी भनेर आयो। यो कुरा बुझ्नु पर्यो है तपाईँहरू। अब त्यसपछि पेडागोजीको कुरा गर्नुपर्छ। पेडागोजी पनि ल्याटिन भाषा के अरे पेडागोजी पनि ग्रिक भाषाबाटै आयो, ल्याटिन होइन है, ग्रिकबाटै यो आयो। त पेडागोजीका जम्मा तिनवटा सिद्धान्त छ। एउटा सिद्धान्त शिक्षक र विद्यार्थी बीचको सामूहिक जिम्मेवारी भन्छौँ, एउटा सिद्धान्त यो हो। दोस्रो, शिक्षकले पनि सिक्ने, विद्यार्थीले पनि सिक्ने, शिक्षक र विद्यार्थी दुवैले सिक्ने हो, शिक्षक सिकाउने होइन, शिक्षक पनि सिक्न आएको हो। यसले के मान्छ भने कक्षामा 50 जना विद्यार्थी छन्, एउटा शिक्षक छ भने एउटा शिक्षकसँग एउटा मस्तिष्क छ, विद्यार्थीसँग 50वटा मस्तिष्क छ, प्लस शिक्षकको एउटा मस्तिष्क जोड्दा 51। त शिक्षकले पनि विद्यार्थीका 50वटा मस्तिष्क आफूसँग जोड्ने र 51 मस्तिष्क प्रयोग गरेर सिक्ने, त्यो भनेको सिक्ने सिकाउने दुवै काम सँगसँगै गर्ने। दोस्रो, तेस्रो के हुन्छ भने शिक्षक र विद्यार्थी बीच आपसमा समानता हुनु पर्यो, सानो ठुलो भन्ने हुँदैन, सिकाउने चाहिँ ठुलो सिक्ने सानो भन्ने हुँदैन। दुवै विद्यार्थीले पनि सिकाउँछन् नि त, विद्यार्थीले भाषा सिकाउला, संस्कृति सिकाउला, उसको परिवेशका स्थानीयता सिकाउला, सिकाउँछ। त्यही भएर यो तिनवटा कुरालाई यसले मूलत आफ्नो आधारको रूपमा लिएको छ। यो कुरा थाहा पाइराख्नुपर्छ। त्यसो भने पेडागोजी शब्दको बेसिक इलिमेन्ट के हो, तत्त्व चाहिँ के हो भन्दा एउटा पेडागोजिकल कन्टेक्स्ट हो, यो कन्टेक्स्ट हेर्नु पर्यो, एउटा यो हो। अर्को एप्रोचेज भनेर दिएको छ, अभ्यास, ध्यान दिनु होला, यो अभ्यास पनि हो, र मूल्याङ्कनका तरिका। अनि त्यसपछि शिक्षक शिक्षा, भन्नुको मतलब शिक्षकले शिक्षा चाहिँ लिइरहनुपर्छ, बढाइराख्नुपर्छ। यति कुरालाई पेडागोजीका आधारभूत तत्त्व भनेर मानिन्छ। अब त्यो पेडागोजीका एप्रोच जम्मा 5वटा छ। पेडागोजी भन्ने शब्दको एप्रोचेज, जुन यहाँ एप्रोचको कुरा गर्यौँ, त्यो 5वटा छ। के के त? एउटा कन्स्ट्रक्टिभिस्ट एप्रोच भन्छ, निर्माणवादी धारणा। यो भनेको विद्यार्थीलाई लर्निङ बाई डुइङ आफै गर्न देऊ, शिक्षकले सहजीकरण मात्रै गरिदेऊ, केही नसिकाऊ, विद्यार्थीले जसरी गर्छ सही गरुन्जेलसम्म सहजीकरण गरिदेऊ। कोलाबोरेटिभ एप्रोच, यो भनेको शिक्षक र विद्यार्थी दुवैले सहकार्य गरेर सिक्ने। अर्को रिफ्लेक्टिभ एप्रोच, त्यो भनेको शिक्षक र विद्यार्थी दुवैले स्वप्रतिबिम्बन गर्दै सिक्ने। दिनै पछि के पढ्यो भरे गएर तपाईँले डायरी मेन्टेन गर्नुहुन्छ, त्यो रिफ्लेक्टिभ भयो। इन्टिग्रेटिभ एप्रोच, यो भनेको चाहिँ शिक्षक विद्यार्थी र अन्य जुन तरिकाले सिक्ने गरेको छ त्यो सबैलाई एकीकृत गरेर सिक्ने। र अर्को चाहिँ हो इन्क्वायरी बेस्ड एप्रोच, सोधखोज पूर्ण विधि। यो ढाँचाबाट पेडागोजिकल एप्रोच गएको छ। त्यही भएर यति कुरा तपाईँलाई मैले अहिले यहाँ जति भने, यो अहिले पछि भन्दै गरेका कुरा तपाईँहरूले एकचोटि यहाँ चाहिँ हेर्नुपर्छ। परीक्षामा सोध्यो भने बिगार्न पाइँदैन है, यो कुरा ख्याल गर्नु होला, किनभने यो अत्यन्तै ठुलो क्षेत्र छ र यो कोर्समा हामीहरूले यो पढ्नु पर्दैन, तर सोधिराखेको छ नि त, सोध्यो भने त फेरि बिगार्छ। त्यही भएर यो कुरा हेर्नु पर्छ। ल, मैले तपाईँहरूलाई यति कुरा अहिले यहाँ भने। अब यति भनिसकेपछि तपाईँहरूलाई अस्ति दिएको टेस्ट क्वेसन्सको बारेमा हामी पहिला कुरा गरौँ, किनभने त्यो दिन बाँकी छ, अनि त्यसपछि फेरि हामी यता लागौँला। तपाईँहरू स्क्रिनसट गर्न तयारी अवस्थामा बस्नुहोला।
ल, अस्ति जसले क्वेसन लिनुभयो, जसले लिनु भएन लिनु भएन। ल, अब यसलाई स्क्रिनसट गर्नुहोस् र यो तपाईँहरूलाई आन्सर यहाँ राखिएको छ। यो के अरे रातो चिन्ह जुन लगाएको छ त्यो आन्सर हो। तपाईँले लिएका अस्ति छुट्नु भएकाले पनि मौका पाउनुभयो, नगरेकाले पनि मौका पाउनुभयो, तर सकेसम्म आफै आन्सर खोज्नुहोस् भनेको थिएँ, तपाईँहरूले खोज्नु भएको होला भन्ने लाग्छ। अब त्यो हिसाबले यहाँ मिलाउँदै जानु होला है। ल, 1 देखि 4 सम्मको कुरा, 1 देखि 4, यो चाहिँ छुटो भने अब छुटो है, फेरि दोहोरिएर चाहिँ हुँदैन। 5 देखि 9 सम्म, 5 देखि 9 सम्म गर्नुभयो। अब 10 देखि 13 सम्म, 10 देखि 13 सम्म। ल, अब यहाँदेखि 15 सम्म हेर्नुहोस्, हेर्नुभयो। ल, 16 देखि 19 सम्म यो पनि हेर्नुभयो। त्यसपछि 20 देखि 23 सम्म। तपाईहरुले अहिले जति यो प्रश्नहरू गर्दै हुनुहुन्छ, यो प्रश्नहरू कुनै न कुनै कालखण्डमा लोकसेवा आयोगले सोधिसकेका प्रश्नहरू हुन्। त्यही भएर कमजोर प्रश्न चाहिँ होइनन् है। यो कुरा तपाईहरुले ध्यानपूर्वक बुझ्नु होला। तपाईहरुले स्क्रिन देखिराख्नु भएको छ, स्क्रिन चलिराखेको छ, तपाईहरुले स्क्रिनसट गर्दै जानु। 31 सम्म गर्नुहोस्, गर्नुभयो। 32 देखि 36 सम्म जानुहोस्, यो पनि गर्नुभयो। ल, अब यहाँदेखि 41 40 सम्म गरे हुन्छ, गर्नुभयो। ल, अब 41 देखि 45 सम्मको गर्नुहोस्। तपाईहरुलाई अस्ति दिएको प्रश्नहरू यिनै हुन् भनेर भनियो, अस्ति दिएका प्रश्न। अब यति भनिसकेपछि कमल नेपालीजी के भयो तपाईँ
Sir good morning.
भन्नुहोस्, के भयो तपाईँ?
सर, यो 10 नम्बरको क्वेसनमा नि विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्यले प्रत्येक व्यक्तिमा कस्तो आचरण विकास गर्न जोड दिएको छ भन्ने प्रश्नमा त्यहाँ खोज्दाखेरि किताबमा समावेशिता र सामाजिक न्याय भन्ने मात्रै मुख्य फोकसमा राखेको पाइयो। शान्ति, मानव अधिकार भन्ने कुराहरू अलिक त्यहाँ फोकस गरेको पाइएन। अनि यहाँ अप्सनमा चाहिँ माथिका सबै भन्नेमा चिन्ह लागेको अहिले स्लाइडमा देख्दाखेरि चाहिँ त्यहाँ अलिकति कन्फ्युजन भयो सर।
नै त्यहाँ त त्यो माथिका सबै नै हो, कन्फ्युजन हुनु पर्दैन।
ए
ल, अब यति गरिसकेपछि अब तपाईहरुलाई मैले एउटा चाहिँ कम्प्लिट गरेँ। तपाईहरुले यो पढ्नु भएकै छ, यिनीहरू त मैले भन्नु पर्दैन। एकैछिन म तपाईहरुसँग थोरै म तपाईहरुलाई अब अर्को क्वेसन तपाईहरुलाई म दिन्छु, एकछिन तपाईहरु वेट गर्नु होला। ल, अब यो चाहिँ तपाईहरुलाई अर्को टेस्ट क्वेसन्स, यो चाहिँ तपाईहरुको अर्को टेस्ट क्वेसन्स, यो पनि तपाईहरुले स्क्रिनसट गर्नुहोस्। अब भोलिदेखि तपाईहरुले स्क्रिनसट गर्नु पर्दैन, किनभने भोलिदेखि हामी तपाईहरुको भाइबर ग्रुपमा राख्छौँ, जसले एडमिसन गर्नुभयो उहाँहरूलाई मात्रै हो। अब यो क्वेसन चाहिँ तपाईहरुलाई विगतमा सोधेका प्रश्न हुन्, तपाईहरुलाई विगतमा शिक्षक सेवा आयोगले सोधेका प्रश्न हुन्, लोक सेवा आयोगले सोधेका प्रश्न हुन् र शिक्षा सम्बन्ध कतिपय प्रश्नहरू युनिभर्सिटीले सोधेका प्रश्न पनि हुन्। यी विशुद्ध काहीँ न काहीँ सोधिसकिएका टेस्टेड क्वेसन्सहरू हुन् है। त्यही भएर यी क्वेसन्सहरू तपाईँले अन्यन्त्र पाउन पनि सक्नुहुन्छ, नपाउन पनि सक्नुहुन्छ, त्यो त म जान्दिनँ। तर विगतमा युनिभर्सिटीले पनि सोधेका प्रश्न हुन्, लोकसेवा आयोगले सोधेका प्रश्न हुन्, शिक्षक सेवा आयोगले सोधेका प्रश्न हुन्। त्यति बेला शिक्षक सेवा आयोग भनेको क्षेत्रीय शिक्षा निर्देशनालयले सोधेका प्रश्नहरू। त्यही भएर यो कुनै न कुनै स्वरूपमा सोधिसकेका प्रश्नहरू हुन् जुन अहिले हाम्रो पढाइसँग ठ्याक्कै मिल्छ। त्यही भएर यो कुराहरू हामीहरूले हेर्नुपर्छ है। ल, 5 देखि 12 सम्म। त्यसपछि 18 सम्म। भीमा लिम्बुजी के पर्यो हजुरलाई?
ए सर नमस्कार, मेरो 4 नम्बरदेखि छुट्यो सर, यो नेटै चल्दैन।
अब भोलि भाइबर ग्रुपमा हालिदिनुहुन्छ नि।
हुन्छ sir, thank you sir.
यो अनलाइनको डिमेरिट्स नै यही हो कि बेफाइदा नै यही हो। अब सबै ठाउँमा इक्वली यो चल्दैन, कतिपय ठाउँमा इन्टरप्सन हुन्छ नै। त्यही भएर अनलाइन म त अहिले पनि अनलाइन भनेपछि अनलाइन नै जस्तो लाग्छ कि। ल, अब तपाईँहरूले 22 को यहाँसम्म पक्कै गर्नुभयो, यहाँदेखि 26 सम्म। गर्नुभयो, त्यसपछि 34 सम्म जाउँ।
34सम्म तपाईँहरूले गर्नुभयो। यहाँदेखि 38सम्म गर्नुहोस्। यहाँदेखि हेर्नुहोस् 45सम्म। गर्नुभयो। यहाँदेखि 51सम्म हेर्नुहोस्। हामीहरूले तपाईँहरूलाई दिनमा 15वटा प्रश्न न्यूनतम दिन्छौँ भनेका छौँ। त्यो भनेको डेली बेसिसमा आउँछ। अब अहिले चाहिँ यहाँ कस्तो भयो भने तपाईँहरूलाई भाइबर ग्रुपमा राख्न असहज भएकोले एकैचोटि 50-60वटा क्वेसन दिने, 3-4 दिन तपाईँहरूले त्यसको आन्सर खोज्ने अनि फेरि हामी आन्सर दिने गरेका छौँ। र अब भोलिदेखि त भाइबर ग्रुपमा आउँछ, त्यसमा मेरो भन्नुपर्ने केही छैन। एकैछिन है, अलिकति बढी ओभरल्याप। ल, यहाँदेखि 56सम्म गर्नुभयो भने हुन्छ। ल, यहाँदेखि तपाईँले 60सम्म गर्नुहुन्छ। ल, अब यति गरिसकेपछि यो प्रश्नको जवाफ तपाईँहरूले खोज्नु पर्यो। सबै किताब पढेर त यहाँ तपाईँलाई दिएको ह्यान्डआउटमा यो सबै त नहोला, तर तपाईँले प्रयत्न गर्नुहोस्, खोज्नुहोस्, कतिपय नेटमा खोज्दा पनि भेटिन्छ। यदि सकिएन भने आत्तिनु परेन, हामी भोलि होइन पर्सि यसको आन्सर फेरि दिन्छौँ। भोलिसम्म तपाईँले यो आन्सर खोज्ने है। मैले यति भने। ल, अब हामीहरूले यहाँनिर शैक्षिक सङ्गठन र संरचनाको कुरा हामी हेर्छौँ। शैक्षिक सङ्गठन र संरचनाको कुरामा जान्छौँ। शिक्षाको अर्थ, परिभाषा, स्वरूप त्यतापट्टिको पाठ सक्यौँ। अब यता शैक्षिक सङ्गठन र संरचनापट्टि जान्छौँ। गजेन्द्रजी, हजुरलाई के समस्या भयो?
प्रणाम सर।
हजुर नमस्कार, भन्नुहोस् त।
यो सङ्घीय शिक्षाको त्यो उद्देश्य कतिवटा छ सर सङ्घीय शिक्षाको?
सङ्घीय शिक्षा भन्ने कुरै भएन, शिक्षाका राष्ट्रिय उद्देश्य भनेर 13वटा भएन त, सङ्घीय शिक्षाको अनि त्यही 13वटा भएन त, शब्द त फरक।
अनि हजुर सर, त सङ्घीय शिक्षाको राष्ट्रिय उद्देश्य 13वटा, अनि यसमा राइट लागेको छ 12वटामा सर।
नै यहाँनिर तपाईँहरूले एउटा कुरा के हेर्नु पर्यो भने सङ्घीय शिक्षा भन्नु, शिक्षाको राष्ट्रिय उद्देश्य भन्नु एउटै हो, एउटै हो है। त्यही भएर यहाँ झुकिनु पर्दैन। अब यहाँनिर के हो भनेदेखि सङ्घीय विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य भनौँ भने 12वटा, सङ्घीय शिक्षा मात्रै भनौँ भने 13वटा। अब मैले अरू भन्नु परेन है, तपाईँहरूले शब्दमा झुकिनु परेन। सङ्घ भन्ने बित्तिकै राष्ट्रिय स्तरको कुरो भयो, सर्वोच्च भयो, त्यही भएर सङ्घीय शिक्षाको भने पनि, तर सङ्घीय विद्यालय शिक्षा भनेर विद्यालय जोडिने बित्तिकै 12वटा, सङ्घीय शिक्षा भनौँ भने 13वटा, यो कुरा चाहिँ नझुकिनु। ल, अब अर्को हेर्नुहोस्, शैक्षिक सङ्गठन र संरचनाको कुरा हामीहरूले गर्नुपर्छ। त्यो हेर्दाखेरि नेपालमा विद्यालय शिक्षाको सङ्गठन एउटा हेर्नु पर्यो, विद्यालयको सङ्गठन कस्तो छ, त्यो विद्यालय व्यवस्थापन गर्न बनेका अन्य संरचना के छ। दुईटा कुरा हेर, दुईटा कुरा, एउटा विद्यालय भित्रको संरचना, अर्को विद्यालयभन्दा बाहिर विद्यालयलाई प्रशासन गर्ने संरचना। त्यो भनेको शिक्षा मन्त्रालय सिस्टमको संरचना कस्तो छ एउटा त्यताबाट हेर्छौँ, अर्को विद्यालयको कस्तो छ त्यहाँबाट हेर्छौँ। त्यही भएर दुईटा पार्टबाट यहाँनिर हामी हेर्छौँ, त्यो कुरा सम्झिनु पर्यो। त अब विद्यालय शिक्षाको सङ्गठन भनेपछि शिक्षाको इश्तेहार 1996बाट सुरु भयो भनेर बुझ्छौँ। यो कहिले आयो त? अब यही हो क्या कुरा। अब हामीहरूले पढ्नुपर्ने कोर्समा त्यो होइन, यो कहिले आयो, किन आयो, कसरी आयो त्यो पढ्नुपर्ने होइन। हामीहरूले सिधा संरचना मात्रै पढ्दाखेरि अहिलेको पढाइ हुने हो, अहिलेको पढाइ हुने हो। कोर्स चाहिँ अहिलेको मात्रै पढ भनेको हो नि त। तर हामीहरूले अहिलेको मात्रै पढेर हुँदैन, किनभने जाँचमा यताबाट क्वेसन सोधिन्छ। अब यहाँनिर नेपालमा विद्यालय शिक्षाको सुरुवात 1910बाट दरबार हाई स्कुलबाट भयो, यो जग जाहेर छ। तर त्यति बेलासम्म शिक्षाको संरचना चाहिँ बनेको रहेन रहेछ नि त। 1996मा जब इश्तिहार आयो अनि बन्यो। अब यहाँनिर एउटा कुरा बुझ्नुपर्छ, इश्तिहार भनेको हो के? जाँचमा त सोध्छ, तपाईँलाई सामान्य ज्ञानपट्टिबाट सोध्देला अथवा अन्त कतैपट्टिबाट सोध्देला, सोधिदिनु त हो नि, सोधिएपछि सोधो सोध, शिक्षाको इश्तिहार किन सोधिस् भन्न पाइँदैन, कस्तो अप्ठ्यारो छ। त्यही भएर शिक्षा पढ्न सजिलो छैन है, अलिकति फराकिलो मस्तिष्कबाटै पढ्नुपर्छ। अब यो हिसाबले हेर्दा हामीहरूले के बुझौँ भने इश्तिहार भनेको राणाकालमा सरकारले जारी गर्ने सूचना जति जारी गर्छ त्यसलाई इश्तिहार भन्छ। इश्तिहार भनेको आफैमा कानुन होइन, आफैमा कानुन होइन, तर कानुन सरह मान्यता पाएका सरकारी सूचनालाई इश्तिहार भन्छ। त्यही भएर यो शिक्षाको इश्तिहारलाई नेपालको शिक्षा क्षेत्रमा पहिलो कानुन वा सोसरको दस्तावेज भनेर मानिन्छ। यति हो काम। आफैमा कानुन होइन, आफैमा ऐन पनि होइन, नियम पनि होइन, तर कानुन सरह मान्यता पाएको सरकारी सूचनालाई इश्तिहार। अब यो कहिले आयो त? 1996 माघ 8 गते। यो त तपाईँले एडिसनल त्यहाँ थप्नुपर्छ। 1996 माघ 8 मा आयो। यो कुरा ख्याल गर्नु पर्यो है तपाईँहरूले। कमलजी, यो त 12-27 कुरा नगर्नुहोस् न। सङ्घीय शिक्षा ऐन लागू होस् कि नहोस् नि के मतलब हो? तपाईँहरूलाई सङ्घीय शिक्षाको उद्देश्य भन्नुको मतलब राष्ट्रिय उद्देश्य सोध्या हो क्या? सङ्घ भनेको के त? सङ्घ भनेको राष्ट्रिय कुरो भएन। सङ्घ भनेको अहिले हामीहरू जुन नेपाल भनेर माथिल्लो सबभन्दा माथिल्लो उसमा भएको छ त्यसलाई सङ्घ भनेका छौँ नि त। प्रदेश भनेको बिचमा भयो, स्थानीय भनेको सबभन्दा तल भयो। यहाँ प्रदेश र स्थानीयको कुरै गरेको छ। त सङ्घीय शिक्षा भन्ने बित्तिकै शिक्षाका राष्ट्रिय उद्देश्य सोध्या हो। त त्यहाँनिर विद्यालय भनेर शब्द आयो भने विद्यालय शिक्षाको शब्दको उलट फेर मात्रै त हो नि, त्यति कुरा नि बुझ्न सकिएन भने त गाह्रो भइहाल्यो नि जाँचमा। यति कुरा त हेर्नुपर्छ है कमलजी। नेपालमा विद्यालय शिक्षाको कुरा गर्दा इश्तिहार 1996 भन्यौँ, यो माघ 8 गते जारी भएको रहेछ। अब यो चाहिँ यसले के गर्यो त 3-4-3 को संरचना ल्यायो। यो 3-4-3 भनेको सूत्र हो। विद्यालय शिक्षाको संरचना लेख्ने ढाँचा नेपालमा यो 3-4-3 छ। यसले कक्षालाई पनि बताउँछ, समयलाई पनि बताउँछ। कक्षा प्लस समय दुवैलाई यसले इन्डिकेसन गर्छ। उदाहरणको लागि 3-4-3 भने के त? जस्तो हाम्रो कक्षा कहाँबाट सुरु हुन्छ? 1 2 3 गर्दै हाम्रा कक्षा कतिसम्म छन् विद्यालयमा त्यति बेला 10 सम्म। अब यो पहिलो 3ले के बुझायो? 3वटा पहिलो कक्षा, किनभने पहिलो बिन्दुमा छ नि त। यो पहिलो स्थानमा भएको 3ले सुरुका 3वटा कक्षा बुझायो। त्यो भनेको कति? 1 2 3 कक्षालाई बुझायो।
अब दोस्रो स्थानमा भएको 4ले त्यसपछिका 4वटा कक्षा भनेर बुझायो। त्यो भनेको कुन त? कक्षा 4, 5, 6, 7 यतिलाई एउटा समूह मानौँ। अर्को 3 भनेको छ अन्तिममा 8, 9, 10। त यहाँनिर कक्षा 1, 2, 3 को एउटा समूह, कक्षा 4, 5, 6, 7 को अर्को समूह, कक्षा 8, 9, 10 को अर्को समूह गरेर 3वटा समूह यहाँ राखियो। त्यसैलाई यहाँ संरचना भनियो। त विद्यालय शिक्षाको संरचना कतिवटा रहेछ? 3टा। त पहिलो संरचनालाई के नाम दियो? प्राथमिक। अब यहाँ हेर्नु पर्यो, पहिलो संरचना भनेको प्राथमिक, दोस्रो संरचना भनेको निम्न माध्यमिक र तेस्रो संरचना भनेको माध्यमिक। त हामीले क्या बुझ्नु पर्यो भने यो पहिलो 3ले प्राथमिक बुझायो, यो दोस्रो 4ले निम्न माध्यमिक बुझायो र पछिल्लो 3ले माध्यमिक बुझायो। माध्यमिक कक्षा 3वटा रहेछन्, निम्न माध्यमिक कक्षा 4वटा रहेछन्, प्राथमिक कक्षा 3वटा रहेछन् भन्ने अर्थ यसले त्यसरी कक्षाको धारणा बतायो एउटा। अब दोस्रो हामीले के भनेका थियौँ? समय। त्यो बुझाउने कसरी त? कक्षा 1 पढ्न 1 वर्ष, कक्षा 2 पढ्न 1 वर्ष, अर्थात् जतिवटा कक्षा छन् त्यो सबै कक्षा पढ्न एक एक वर्षको समय निर्धारण छ। त्यसो भने यो पहिलो 3वटा कक्षा पढ्न कति वर्ष लाग्यो? 3 वर्ष। यो दोस्रो 4वटा कक्षा पढ्न कति वर्ष लाग्यो? 4 वर्ष। तेस्रो 3वटा कक्षा पढ्न कति समय लाग्यो? 3 वर्ष। यसरी 4 3 7 3 10 वर्षमा विद्यालय शिक्षा सकिँदो रहेछ। त्यसो भने विद्यालय शिक्षाको अवधि कति वर्ष भयो त? 10 वर्ष। हो, यति कुरा हामीहरूले सम्झिनु। अब यहाँनिर तपाईँले शिक्षाको इतिहासबाट 1996बाट विद्यालय शिक्षाको संरचना सुरु भएछ भनेर बुझ्नु पर्यो। सुरुवात कहिलेबाट भयो भन्दा यहीँदेखि। अब विद्यालय शिक्षाको सुरुवात 1910 भए पनि त्यहाँ संरचनाको कुरा थिएन, संरचना कहीँ कुरा गरेको थिएन। त्यहाँ कक्षा पढ्दै गयो, 5सम्म कति पढाइ हुन्थ्यो, पछि बढाउँदै लगे, त्यो कुरा छँदैछ, त्यसको छुट्टै पार्ट हो, त्यो संरचना होइन। त अब यसरी संरचना चाहिँ पहिलोचोटि निर्धारण गरियो। अब 1996 को संरचना र 2028 को संरचना एउटै हो, फरक छैन। त्यही भएर 1996 जसरी सम्झिनुहुन्छ 2028 पनि त्यसरी सम्झिनुहोस्, 2028 जसरी सम्झिनुहुन्छ 1996 पनि त्यही सम्झिनुहोस्, दुईटाको बिचमा काहीँ पनि फरक छैन। तपाईँले याद गर्नै पर्छ। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले विद्यालय शिक्षाको अवधि कति मानेको थियो भने 10 वर्ष। कतिवटा संरचना कायम गरेको थियो? 3वटा। के के? प्राथमिक, निम्न माध्यमिक, माध्यमिक। सिम्पल कुरा छ, यहाँ झुकिनु हुँदैन। यति कुरा तपाईँहरूले याद गर्नुपर्छ। मैले त्यो ढाँचामा तपाईँहरूलाई भने। हेर्नु न, यहाँनिर 28 को कुरा हामीहरूले हेर्नु पर्यो नि त। 28 को कुरा गर्दाखेरि यो राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले पनि 3-4-3 को ढाँचामा लगेको छ, यो कुरा भने। त्यही भएर यहाँ झुकिनु पर्ने अवस्था छैन है। यो कुरा चाहिँ हामीहरूले बिर्सिनु हुँदैन। अब त्यसपछि हामीहरूले अर्को यहाँ थाहा पाउनु पर्ने कुरा के हो भने विद्यालय शिक्षाको अर्को संरचना 1996मा त त्यो आयो, तर 11 सालभन्दा अगाडि जुन बेला नेपालमा राजनीतिक उथल पुथल चल्दै थियो त्यो बेलासम्म 4 किसिमका स्कुल थिए। एउटा संस्कृत स्कुल, अङ्ग्रेजी स्कुल, आधार स्कुल, भाषा स्कुल। यी 4 किसिमका स्कुल आफ्नो आफ्नो तरिकाले चल्थे र संस्कृतले अङ्ग्रेजीलाई दुश्मन ठान्थ्यो, अङ्ग्रेजीले संस्कृतलाई दुश्मन ठान्थ्यो, दुइटै शक्तिशाली थिए। तर आधार स्कुल र भाषा स्कुल चाहिँ निरीह थिए, तिनीहरू चाहिँ कमजोर थिए। संस्कृत किन बोलवाला थियो भने त्यति बेलाका राणाजीहरू धर्मप्रति अत्यन्तै आस्थावान थिए र ब्राह्मणले भनेको कुरा उनीहरूको लागि अकाट्य हुन्थ्यो। संस्कृत ब्राह्मणले पढ्थे, त्यही भएर शक्ति त्यहाँ एउटा शक्ति थियो। अब अङ्ग्रेजी स्कुल किन शक्तिशाली थियो? राणाका छोराछोरी पढ्थे, राणाहरूले नै चलाएका थिए, त्यही भएर त्यो अर्को शक्तिशाली थियो। त्यो दुईटाको बिचमा जहिले पनि त्यहाँ कन्फ्लिक्ट रहि नै रहेको थियो, रहिरहेको। त्यसको उसले गर्दाखेरि 1996 को जुन यो संरचना भनेर त ल्याइयो, तर कसैले यसलाई एकरूपताका साथ अङ्गीकार गरेन। के गरे? अङ्ग्रेजीले आफ्नै ढाँचामा लगो, संस्कृतले आफ्नै ढाँचामा लगो, आधार र भाषा पाठशाला पनि आफ्नै ढाँचामा गए। त्यो हुँदाखेरि 1996मा यो संरचना आए तापनि 2011 सालभन्दा अगाडिसम्म विद्यालय शिक्षाको संरचना फरक ढङ्गले कार्यान्वयन भएको छ। जस्तो 3-2-3-2 को चारवटा तह कायम देखिन्छ। 3-2-3-2 अर्थात् नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन आउनुभन्दा अगाडि विद्यालय शिक्षाको संरचना चार तहमा देखिन्छ। के के त भन्दा पहिलो कक्षा 1 देखि 3 लाई प्रारम्भिक पाठशाला, कक्षा 4 र 5 लाई प्राथमिक पाठशाला, कक्षा 6 8 लाई माध्यमिक पाठशाला र 9 र 10 लाई विद्यालय। अब यहाँबाट तपाईँलाई प्रश्न सोध्ने चाहिँ के त? विद्यालय शिक्षाको संरचना सोध्दैन। यहाँ सोध्ने के हो भने 2007 सालको प्रजातन्त्रको उदय हुँदा कक्षा 6 देखि 8 सम्मको विद्यालयलाई तलको कुन नामले चिनिन्थ्यो? कक्षा 6 देखि 8 सम्म पठन पाठन गरिने विद्यालयलाई कुन नामले चिनिन्थ्यो भन्दा माध्यमिक पाठशाला भन्नु पर्यो। त्यहाँ निम्न माध्यमिक पाठशाला भन्यो भने गलत हुन्छ। त्यही भएर तपाईँले सम्झिनु पर्ने कक्षा 1-3 लाई प्रारम्भिक, कक्षा 4-5 प्राथमिक, कक्षा 6-8 माध्यमिक र 9-10 लाई विद्यालय। त्यो नाम त परिवर्तन गर्न पाउँदैनौँ नि त, जस्ताको तस्तै भन्नु पर्यो। त्यही भएर यो कुरा चाहिँ तपाईँहरूले सम्झिनुपर्छ। यहाँबाट जाँचमा सोध्ने कुरा यही हो। अब त्यसपछि राष्ट्रिय शिक्षा योजना आयोग भनेर अर्को तपाईँलाई यो ढाँचा आयो। यसले चाहिँ विद्यालय शिक्षाको तह दुईटा कायम। नेपालमा सर्वप्रथम विद्यालय शिक्षाको संरचनालाई दुई तहमा कायम गर्ने प्रतिवेदन कुन हो भनेर सोध्यो भने हामी यहाँ आउनु पर्यो। 63मा भन्यौँ भने गलत हुन्छ। यो 11मा गरेको छ, 5+5, कक्षा 1 देखि 5 सम्म प्राथमिक, त्यहाँदेखि उता माध्यमिक। यसबाट तपाईँलाई सोध्ने भनेकै यही संरचना सोध्छ। यहाँ अन्त कहीँ जान्नु परेन। 6-10 लाई माध्यमिक, यहाँ दुईटा मात्रै तह गरेर यसरी ल्यायो र 10 वर्ष अवधिकै छ। अब 11 पछि हामीहरूले हेर्नुपर्ने 18 को प्रतिवेदन। सर्वाङ्गीन राष्ट्रिय शिक्षा समिति 2018 ले विद्यालय शिक्षाको तीनटा तह भनेको छ। अब यहाँबाट तपाईँलाई संरचना सोध्छ। अब यहाँको संरचना के छ? 5-3-2 छ। 5-3-2, यो कुरा ख्याल गर्नुहोस् है। 28 को त अघि कुरा गरिहाल्यौँ, 28 को सँग हामीहरूले यहाँ भनिराख्नै परेन यो 28लाई। तर 18ले चाहिँ के गर्यो त? 5-3-2। अब 5-3-2 मा कक्षा 6 देखि 8लाई यसले के भन्छ? मिडिल स्कुल भनेको छ। अनि 9-10लाई हाई स्कुल भनेको छ। कक्षा 1-5लाई प्राथमिक भनेको। त्यही भएर 6-8 को मिडिल भन्ने शब्द याद गर्नु पर्यो, 5-3-2 याद गर्नु। यहाँबाट यति कुरा, दुईटा कुरा चाहिँ तपाईँहरूले बिर्सन पाइँदैन, झुकिन्छ है, यो कुरा ख्याल गर्नु होला। अब तपाईँले यो 28मा गइसकेपछि 28 को कुरा गरिराख्नु परेन, 28 को सहजै हुन्छ, तपाईँले यहाँ गर्नुहुन्छ। अब हामी झुक्किने भनेको 38मा झुकिन्छ। तपाईँले 18मा 5-3-2 भनेर पढ्नुभयो, 5-3-2, तर 38मा आउँदा 5-2-3 भनेको छ। 5 चाहिँ 5, अगाडिको मिलो, पछाडिको 3-2 2-3, उलट फेर भएको छ, फेर बदल छ। हो, यहाँ नझुकिनु होला। त 38ले 523, 38ले 523, 18ले 532, यो दुईटा झुकिने छ। त्यही भएर यो दुईटामा ध्यान दिनुहोस्, अन्त यता झुकिँदैन, किनभने प्राथमिक, निम्न माध्यमिक, माध्यमिक। अब 49मा गएपछि यो धारणा के भयो भने विद्यालय शिक्षाको फेरि चारवटा तह कायम भयो। विद्यालय शिक्षालाई चारवटा संरचनामा लगियो र विद्यालय शिक्षा 12 वर्ष अवधिको बनाइयो। यो कुरा हामीहरूले याद गर्नु। अब यहाँ आउँदाखेरि तपाईँलाई जाँचमा सोध्न सक्छ, उच्च माध्यमिक शिक्षाको अवधारणा कुन प्रतिवेदनले ल्यायो? त्रिभुवन विश्वविद्यालयबाट प्रवीणता प्रमाणपत्रलाई विस्थापित गर्ने प्रतिवेदन कुन हो? यस्ता कुराहरू सोध्न सक्छ।
त्यही भएर यहाँबाट सोध्यो भने राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदन हामीहरूले सम्झिनुपर्छ, यो पछि हामीले पढ्नुपर्छ, किनभने यहाँबाट हामीलाई धेरैचोटि प्रश्नहरू सोधिन्छ। अब यति कुरा गरिसकेपछि हामी विद्यालय क्षेत्र सुधार कार्यक्रम र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 मा जान्छौँ। यसले के गर्यो त विद्यालयको संरचनालाई दुईटा तहमा ल्यायो, 8+4। यो भनेको आधारभूत तह, माध्यमिक। त नेपालमा सबभन्दा पहिला विद्यालय शिक्षालाई आधारभूत र माध्यमिक तह गरेर दुईटा क्याटेगोरीमा विभक्त गर्ने काम राष्ट्रिय पाठ्यक्रम प्रारूपले गर्यो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063। त्यसपछि विद्यालय क्षेत्र सुधार कार्यक्रम SSRP, यो कुरा हामीहरूले सम्झ्यौँ। यो विद्यालय शिक्षा 12 वर्ष नै हो, यहाँ कहीँ केही कुरो परिवर्तन छैन। अब आजको दिनको विद्यालय शिक्षाको संरचना के हो? वर्तमान अवस्थामा विद्यालय शिक्षाको संरचना के हो? अब यसमा तपाईहरू झुकिनु हुँदैन। 9+4 आजको दिनसम्म, भोलि ऐन आउँदाखेरि फेरि 8+4 हुन सक्ला, 1+8+4 हुन सक्ला, त्यो बेग्लै कुरा। तर अहिलेसम्म 9+4 हुनुहुन्छ, यहाँ 1+8+4 भन्न पाइँदैन, किनभने शिक्षा ऐनमै विद्यालयमा ECD देखि कक्षा 8 सम्मलाई आधारभूत, यहाँ संशोधन हुने होइन। अघिकै सूत्र हेर्नुहोस्, ECD एउटा 1 2 3 4 गरेर 8 सम्मको एउटा समूह बनाएको छ, यो आधारभूत 9 10 11 12 एउटा समूह, त्यही भएर 9 + 4, यहाँ 1 + 8 + 4 भन्यो भने गलतै, कुरा नबुझिकन नगर्नुहोस् है, मैले भन्ने यति। अब यति गरिसकेपछि विद्यालय शिक्षाको अवधि कति त अहिले? 13 वर्ष। 13 वर्ष विद्यालय शिक्षाको अवधि 13 वर्ष। अब तपाईँलाई जाँचमा के सोध्छ भन्दा कुनै बालबालिकाले नेपालमा विद्यालय शिक्षा पुरा गर्न न्यूनतम कति वर्ष समय व्यतीत गर्नुपर्दछ? 13 वर्ष, न्यूनतम 13 वर्ष। अब तपाईँलाई प्राविधिक धारतर्फबाट भनेर सोध्यो भने 14 वर्ष, किनभने एक वर्ष थपिन्छ, त्यसको कुरा हामी फेरि गर्छौँ। त्यही भएर यो कुरा हामीहरूले बिर्सिनु भएन, आधारभूत र माध्यमिक। अब आधारभूत विद्यालय भन्ने बित्तिकै ECD देखि कक्षा 8, यो 9 वर्ष अवधिको हुन्छ। अब तपाईँलाई यहाँ सोध्छ आधारभूत शिक्षा पुरा गर्न विद्यार्थीलाई कति समय लाग्छ भन्दा 9 वर्ष, झुकिँदैनौँ। तर आधारभूत तह कक्षा 1-8 पुरा गर्न विद्यार्थीले कति समय व्यतीत गर्नुपर्छ भन्दा फेरि 9 वर्ष लगाउँछौँ क्या, त्यहाँ चाहिँ गलत हुन्छ, किनभने कक्षा सीमित गरेको छ नि त, एउटा कक्षा घटाइदियो नि त, एउटा कक्षा सक्न त 1 वर्ष न हो, त जतिवटा कक्षा छ त्यति वर्ष, यहाँ झुकिनु हुँदैन है, यो कन्सेप्ट बुझ्नु होला। ल अब यति कुरा गरिसकेपछि आधारभूत तह कक्षा 1 देखि 8 सम्म पुरा गर्न 8 वर्ष, तपाईँलाई सोध्ने प्रश्न यही हो। माध्यमिक तह 9-12 पुरा गर्न 4 वर्ष, तर व्यावसायिक धारतर्फको मावि पुरा गर्न 5 वर्ष, किनभने 1 वर्षको अवधि व्यावहारिक अभ्यास, अघि हामीहरूले वर्क बेस्ड टिचिङ भनेका थियौँ, त्यो कुरा आयो। अब तपाईँलाई यहाँ सोध्छ माध्यमिक शिक्षाको प्रकार कतिवटा हो, माध्यमिक शिक्षा कति किसिमका छन् भनौँ भने हामीहरूले आजको दिनमा है, भोलि अर्कै कुरा हुन्छ, अहिलेसम्म साधारण, संस्कृत, प्राविधिक तथा व्यावसायिक आजको दिन छ। अब तपाईँलाई सोधौँ के अरे शिक्षा नीति 2076 अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाको प्रकार कुन होइन भनौँ भने हेर्नुहोस् त, साधारण, परम्परागत, प्राविधिक र व्यावसायिकको कुरा गर्छ, संस्कृतको कुरा गर्दैन। संस्कृतलाई कता ल्याएर राखेको छ यसले? परम्परागत भित्र। अब कानुनले के भन्छ? परम्परागत चिन्दैन, कानुनले परम्परागत चिन्दैन, नीतिले संस्कृत चिन्दैन। त्यसो भने कुनलाई मान्ने त? कानुनलाई मान्नु पर्यो, किनभने कानुन भनेको बाध्यकारी व्यवस्था हो। कानुन जान्दैन, थाहा पाइन, मान्दिन भन्न पाइँदैन। कानुन भनेको बाध्यकारी व्यवस्था हो। त नीति भने के त? नीति कार्यान्वयन भयो भएन भनी कुनै पनि अदालतमा प्रश्न उठाउन पाइने छैन।
भनेर संविधानले नै भनिदियो। त्यो भनेको बाध्यकारी व्यवस्था होइन, त्यो भनेको जान पनि सकिन्छ नजान पनि सकिन्छ। त्यही भएर नीति बाध्यकारी होइन, कानुन बाध्यकारी हो। त्यही भएर हामीहरूले यहाँ माध्यमिक शिक्षाको प्रकारभन्दा संस्कृत हो, परम्परागत होइन। तर यदि तपाईँलाई शिक्षा नीति 76 वा पाठ्यक्रम प्रारूप 2076 अनुसार भनेर सोध्छ भने त्यति बेला हामीहरूले साधारण, परम्परागत र प्राविधिक हो, अरू होइन। यति कुरामा तपाईँ क्लियर हुनुपर्छ। अब आजको दिनमा आउँदा विद्यालय क्षेत्र विकास योजनाले विद्यालय शिक्षा कति किसिमका मानेको छ भनौँ भने चार किसिमको। एउटा सामुदायिक विद्यालय, विशेष विद्यालय, परम्परागत विद्यालय र नमुना विद्यालय। यसले संस्थागत विद्यालयको कुरै गर्दैन। सिधै ख्याल गर्नु होला यसै। अब तपाईँलाई यहाँबाट प्रश्न के सोध्छ? माध्यमिक शिक्षाको प्रकारमा तलका मध्ये कुन पर्दैन? तपाईँलाई प्रश्न यही सोध्छ, माध्यमिक शिक्षाको प्रकारमा तलका मध्ये कुन पर्दैन? हामीहरूले यहाँनिर सिधै अघि भनिसक्यौँ परम्परागत। त्यस्तै तपाईँलाई अरू प्रश्न यहाँबाट सोध्ने प्रश्न कस्तो त हेर्नुहोस् न, व्यावसायिक धारतर्फबाट बालबालिकालाई विद्यालय शिक्षा पुरा गर्न न्यूनतम कति समय लाग्छ? 14। बालबालिकालाई विद्यालय शिक्षा पुरा गर्न न्यूनतम कति समयावधि लाग्दछ? 13 वर्ष भन्नु पर्यो। फेरि शिक्षा नीति 76ले माध्यमिक शिक्षाको प्रकारमा कुनलाई राखेको छैन? शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षाको प्रकारमा कुन पर्दैन? यस्ता प्रश्न सोध्न सक्छ अहिले यहाँ पढेकोबाट। त्यही भएर यो कुरा चाहिँ तपाईँहरूले हेर्नु होला है। यहाँनिर यति भनिसकेपछि अब हामीहरूले विद्यालय शिक्षाको सङ्गठन सक्यौँ, विद्यालयपट्टिको सक्यौँ है। अब यहाँनिर आउँदाखेरि हामीहरूले यो सङ्घ, प्रदेश अनि स्थानीय यिनीहरूको कुरा गर्नुपर्छ। सङ्घ, प्रदेश र स्थानीयको कुरा गर्नुपर्छ। त्यतापट्टिको कुरा चाहिँ हेरौँ है। यो शिक्षा सङ्गठन भनेर सङ्घमा शिक्षाको सङ्गठनको कुरा चाहिँ हामी भोलि हेर्छौँ, यहाँदेखि यता चाहिँ भोलि हेर्छौँ। र अघि माधव सरले तपाईँहरूलाई भनिसक्नु भएको छ, भोलिदेखि तपाईँहरू लिङ्कबाट जोडिनु।